मानिसका दुई छोरा थिए, कुनै मानिसका दुई छोरा थिए। कान्छो छोराले बाबुलाई भने, मेरो सम्पत्तिको भाग छुट्याइदिनुहोस्।
पिताजी, सम्पत्तिको मेरो भागमा पर्ने अंश मलाई दिनुहोस्।
छोरा, के तिमी यति चाँडै आफ्नो अंश लगि मबाट टाढिन चाहन्छौ? के मेरो मन दुख्दैन र?
होइन पिताजी, मैले त मेरो भाग पो मागेको त, यसैकारण मैले पाउनुपर्ने मेरो हिस्सा चाहिँ मलाई दिनुहोस् न।
उसोभए लौ, भागमा पर्ने हिस्सा यो चाहिँ तिम्रो हो र यो चाहिँ तिम्रो दाईको, ठिक छ?
परदेश लागे सम्पत्ति बोकेर, परदेश लागे सम्पत्ति बोकेर, घरबार सब छोड़ेर, पिताको मन तोड़ेर, घरबार सब छोड़ेर, पिताको मन तोड़ेर, भोक विलासमा लगाईहाले मन, उड़ाउन थाले परदेशमा त्यो धन। भोक विलासमा लगाईहाले मन, उड़ाउन थाले परदेशमा त्यो धन। अनिकाल आए त्यो देशभरिनै, अनिकाल आए त्यो देशभरिनै, रित्तेर गईहाले सब घरबाट ल्याएका थोक। के गर्ने कहाँ जाने भो अब, लाग्न थाले त्यसलाई भोक। रित्तेर गईहाले सब घरबाट ल्याएका थोक। के गर्ने कहाँ जाने भो अब, लाग्न थाले त्यसलाई भोक। त्यस देशका कोही नागरिक कहाँ बस्न पुगे त्यो, त्यस देशका कोही नागरिक कहाँ बस्न पुगे त्यो, जुन घरमा धेरै धेरै सुँगुर पाल्या थियो, जुन घरमा धेरै धेरै सुँगुर पाल्या थियो।
मालिक, ममाथि दया गर्नुहोस्। मलाई आफ्नो पेट भर्नका निम्ति जस्तै काम गर्न पनि म तयार छु मालिक। दया गर्नुहोस्, केही काम दिनुहोस् मालिक।
उता जा, मेरोमा तलाई दिने काम केही छैन। बरु जा, मेरा यी सुँगुरहरू राम्रै चरा, बुझिस्?
हुन्छ मालिक, म यी सुँगुरहरूलाई राम्ररी चराउँछु। धन्यवाद मालिक, धन्यवाद।
सुँगुरहरूले खाने गरेका कोसाहरूले, सुँगुरहरूले खाने गरेका कोसाहरूले त्यसले आफ्नो पेट भर्न चाहन्थ्यो। कसैले त्यसलाई केही दिँदैन थिए, कसैले त्यसलाई केही दिँदैन थिए। तर खोलिए जब त्यसको होस, भन्न थाले त्यसले, मेरा पिताका कति ज्याला नोकरले खाएर उबार्ने सम्म पनि होलान्, खाएर उबार्ने सम्म पनि होलान्, तर म चाहिँ यहाँ भोकै मरिरहेछु। तर म चाहिँ यहाँ भोकै मरिरहेछु। मेरो पिताको घरमा कति ज्यालादार नोकरहरूले खाएर उबार्ने समेत होलान्, तर म चाहिँ यहाँ भोकले नाश भइरहेछु। होइन, म उठेर मेरा पिताकहाँ जानेछु र उहाँलाई भन्नेछु, पिताजी, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब उसो तपाईँको छोरो भनिने योग्यको म छैन। मलाई तपाईँको ज्यालादार नोकरहरूमध्ये एउटा झैँ बनाउनुहोस्। यस्तै दशामा यस्तै गतिमा फर्केर आइपुगे पिताको घरतिर। यस्तै दशामा यस्तै गतिमा फर्केर आइपुगे पिताको घरतिर। तर धेरै टाढा हुँदा नै चिने त्यसलाई पिताले, दयाले भरिए त्यसलाई देखेर दगुरेर गई, अङ्गालो हालेर चुम्बन गरे, हो अङ्गालो हाले।
छोरा, तिमी आइपुग्यौ? म त तिम्रो यादले दिनरात तडपिरहेछु। छोरा, तिमी ठिकै छौ?
पिताजी, मैले स्वर्गको विरुद्धमा र तपाईँको दृष्टिमा पाप गरेको छु। अब म तपाईँको छोरो भनिने योग्यको छैन। पिताजी, मलाई केवल तपाईँको ज्यालादार नोकरहरूमध्ये एक बनाउनुहोस्।
तिमीहरू यता आऊ त। सबैभन्दा असल पोसाक ल्याएर उसलाई पहिराइदेऊ र उसको हातमा औँठी र पाउमा जुत्ता लगाइदेऊ अनि पालिराखेको मोटो बाछा मार, हामी खाउँ र आनन्द मनाऊ, किनकि यो मेरो छोरो मरेको थियो र फेरि जीवित भएको छ, ऊ हराएको थियो र पाइएको छ।
भेडीगो चर्दा नि चर्दा रात परि गए, लौ अब ल्याए गोठैमा गोठालाहरूले। आगाका वरिन परी गोठाला बसे, आफ्ना नि आफ्ना गोठैमा भेडिया सबै पसे। सबै ठाउँ अँध्यारो हुँदा उज्यालो भए, यो ज्योति के को भन्दै नि गोठाला सबै उठे। स्वर्गदूत छेउमा देखि डरले सब कामे, नडर सुन सुसमाचार भनी है दूतले थामे। गाईका गोठैमा सुन बेतलेहेम गाउँमा, तारनहार प्रभु जन्मिए गए हेर त्यस ठाउँमा। भेडीगो सबै छाडी गोठाला हिँडे, प्रभुको दर्शन पाएर दण्डवत प्रणाम गरे। भेडीगो चर्दा नि चर्दा रात परि गए, रात परि गए, रात परि गए, रात परि गए।
जेठो छोरो आइपुगे, खेतबाट जेठो छोरो आइपुगे, काम सबै सिध्याएर। के को यो खुसी, के को यो गुन्जन, सुने छक्कै परेर।
ए साहेब, यता आइज त। यो के को हो हल्ला हो? बाजा बजेको, नाचगानको पो आवाज सुनिँदैछ, के भयो हँ?
मालिक, तपाईँको भाइ आउनुभएको छ। पिताजीले उहाँलाई सन्चै पाउनु भएकोले उहाँलाई नयाँ पोसाक, जुत्ता, औँठी लगाइदिनु भयो र मोटो बाचा पनि मार्नुभयो अनि सबैले आनन्द मनाइरहेका छन्।
यसैले त्यो रिसाएर घर बाहिरै बसे ठुस्किएर। बाबुलाई यी सब कुरा सुनाए त्यही नोकर गएर।
मालिक, हजुरको जेठा छोरा आउनुभयो, तर यी सब कुरा सुनेर उहाँ रिसाएर बाहिर बस्नुभएको छ र भित्र आउनु मान्नु भएन।
खै कहाँ छन्?
हतारिँदै बाबु, हतारिँदै बाबु जेठोका आउँछन्, अङ्गालो हाली उसलाई सम्झाउँछन्, अङ्गालो हाली उसलाई सम्झाउँछन्।
हेर्नुहोस्, यत्रो सालदेखि मैले तपाईँको सेवा गरेँ र तपाईँको कहिले पनि आज्ञा भङ्ग गरिनँ र पनि मेरो निम्ति एउटा बाख्राको पाठो धरिदिनु भएन। तर तपाईँको सारा सम्पत्ति बेस्याहरूसँग उडाउने यो छोरो फर्कँदा आनन्द मनाउने, वाह वाह वाह।
छोरा, तिमी त सधैँ मसँग छौ र जति मेरा हुन् यी सबै तिम्रै हुन्। हामी आनन्द मनाऊ र खुसी हौँ, किनभने यी तिम्रो भाइ मरेको थियो र फेरि जीवित भएको छ, ऊ हराएको थियो र पाइएको छ।
बाबुको यति मिठो वचनले उसको मन तोडियो। बाबुको यति मिठो वचनले उसको मन तोडियो। भाइका ती सबै गल्तीहरूलाई हृदयले क्षमा गरिदिए। दुई बीच सम्बन्ध जोडिए, आनन्द त्यस घरमा छाए, सबैले खुसी मनाए।